हाम्रो यस्तोमा हाम्रो सिधै कारवाही के हुन्छ भने हामीले त्यो कालो मसो लाउने बेइज्जत गर्ने केही हुन्न, हाम्रो अभियानदेखि हटाइदिने, तिमीहरू जहाँ लुटेरादेखि आएको त्यही जाऊ, हामीले यहाँ राख्दैनौँ, तिमीहरू त्यही गर, त्यही ठाउँको त्यही लुट, हाम्रो अभियानमा लुटेराहरू चाहिन्न भन्ने मात्रै हो।
त्यही गरेर थाहा।
हामीले गलत काम पनि गर्दैनौँ, मुद्दा केस कालो मसो लाउने यो गर्दैनौँ। हामीले अब फुल दिएर I love you जाऊ उतै, यता नबस भन्छ। वान म्यान आर्मी हो यार, एक्लै देश हाँक्दैछ, यिनीहरू यत्रो दल मिलेर उही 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 गरेछ, ऊ एक्लै दुर्गा प्रसाई।
दुर्गा प्रसाई।
आज दुर्गाको घर जनताको अदालत हो यार। ल हेर्नु त, त्यहाँ घर जा 5000 4000 उहाँ खाना खुलाउनुहुन्छ भाउजूले, को आयो भोको पानी पानी प्यासा, के दुःख छ, कसलाई के अप्ठ्यारो छ, सब दुर्गाको घर हेरेछ। सरकारले हेर्ने हो नि त, लास मरेछ उहाँ, दुर्गाले मगाएको छ, थुन्नेकोलाई दुर्गाले बोलाएको छ, अनि सरकारको के काम? दुर्गाको राज छ त। व्यक्ति यस्तो अभियान हामीले सुरु गऱ्यौँ कि नेपाली नागरिक जाग्ने, हामीले अभियान गरेको थिएन भने बाटोमा लासै लास हुन्थ्यो। आज त्यो यो अभियानले गर्दा सबको घरमा चुलो पनि जलेछ, शान्ति पनि छ, आनन्द पनि छ।
तर अझै पनि समस्यामा छ नि त मान्छे, पीडामा छ।
होइन, पीडामा त हुन्छ नि त। अब कस्तो हो भने सबै जाग्न पर्यो नि त। एउटा दुर्गाले सबलाई जगाएको छ, जागौँ न, दुर्गाले मात्रै भारी बोक्ने होइन, हामी सबैले बोकौँ न भन्ने सोच राख्न पर्यो नि त। त्यो राख्यो भने कसैलाई पीडा हुन्न।
अहिले यो अभियान त जुन ऋण तिर्न नसकेको व्यक्तिहरूले मात्रै आवाज उठाएको छ, निक्षेपकर्ताको पैसा पनि ब्याङ्कले फिर्ता दिन सकेको छैन, यो विषयको आवाजहरू उठाउँदै उठाउँदैन भन्छन्, तपाईँहरू किन बोल्नु न यो विषयमा?
होइन, हाम्रो अध्यक्षजीले सबै कुरा राखिदिनु भएको छ त, छ्याक्क यो चोर हो, यो चण्डाल हो, यो फटा हो भनेर विश्वास त गर कि सरकारलाई मैले यहीँदेखि चुनौती दिन्छु, मेरो अध्यक्ष गलत छ भने उहाँलाई लगेर थुन्नुहोस्, होइन भने तपाईँहरूलाई खबरदार, कुन दिन नेपाली जनताले तपाईँलाई यसरी लखट्छ नि, लखटेर देश बाहिर होइन भित्रै राख्छ, ठाउँ बनाएको छ, पिर नमान्नुहोस्।
सुन्नु न, तपाईँहरू लखेट्छ लखेट्छ चाहिँ भन्नुहुन्छ, आज झन्डै अभियान चलेको 2 वर्ष हुन लाग्यो, अब लखेट्छ चाहिँ कहिले तपाईँले भनिदिनु पर्यो?
होइन, हामीले अभियानमा लखट्छौँ भनेर हिँडेछौँ। हाम्रो अभियानमा 30 लाख 40 लाख 45 लाख भइसक्यो अभियानकर्ताहरू, हामी सबै भयौँ, 45-50 लाख भइसकेछौँ। अब हामी जाग्नलाई, हामीले अरूलाई जगाउनलाई मेची महाकाली अभियानमा हिँड्नुपर्छ हाम्रो सरहरू, सबैलाई जगाउन जाग्न त पऱ्यो नि। दुर्गाजीलाई भारी बोकाएर दुर्गाजीले मात्रै गरिदिनुहुन्छ भनेर आशमा नबस्नु, हामी लागेर दुर्गाजीलाई साथ दिएर अभियान फर्काउँछौँ है, अभियान गरेछौँ है, देशलाई जगाउनु पर्छ, हामी लाग्नु पर्यो नि त।
अब 30-40 लाख त अभियानमा जागिसके भन्नुभयो, अब कति जगाउने विचार छ? त्यहाँभन्दा माथि त सबै विदेश गएको होला, कसलाई विदेशको मान्छेलाई लिएर जगाउने अब?
होइन, यही छन्, निक्ले छैनन्, बाहिर निस्किन पर्यो नि त। मैले जस्तो नेपाली झन्डा राख्नु पर्यो, नेपाललाई माया गर्नु पर्यो, कुनै पार्टीहरूलाई अँगालेर अभियानमा आएर ढिङ्गो गर्न भएन, सबै छोडेर नेपाली बनेर अभियानमा आउनु पर्यो नि त। एमाले आउनुहोस्, काङ्ग्रेस आउनुहोस्, माओवादी आउनुहोस्, सबलाई स्वागत छ। हामीले पार्टीलाई केही भन्दैनौँ। व्यक्तिहरू इन्डिया पाकिस्तानदेखि भोट हालेको होइन, हामी जनताले पठाएको, उहाँहरूले काम गरेन है। अब दुर्गालाई समातेर अब अभियान चम्काएर देशलाई परिवर्तन ल्याऊँ भनेर हामी जाग्नु पर्यो नि त। हामीले अरूलाई भन्नुभन्दा हामी आफै जाग्यौँ भने अब दुःख छैन।
यो बुटवलबाट को यसको पनि ऋण रहेछ, त्यही भएर दुर्गाको पछि लाग्दैछ भनेर भन्ला तपाईँलाई फेरि।
अनि केही फरक सबैलाई थाहा छ त, दिनेश भण्डारीको ऋण होइन। यहाँ आयो भने 10-20 जना भोको आयो भने खाना खुलाउँछ, कोही अप्ठ्यारो पऱ्यो भने ठाउँमा पुऱ्याउँछ। मलाई केही पिर छैन, मेरो ऋण ला छैन, मैले ऋण लाउनेलाई सहयोग गरेको, ऋण जसको छ नि त्यसलाई सहयोग गरेको। म अभियानमा गएर दुर्गाजीले बाटो देखाइदिएको, दुर्गाजी राइट हो है भनेर मैले त्यत्रो वर्ष लागेको आदरणीय मदन भण्डारीले स्वर्गवास हुनुभयो, उहाँले नीति राम्रो, उहाँको नीतिमा एमाले हिँडेको भए आज म दुर्गाजीसित कहाँ हुन्थेँ र?
पहिला तपाईँ एमालेमा हुनुहुन्थ्यो?
पक्का, मैले भने नि, मलाई काङ्ग्रेसीले लखटै लखटै पिट्थे एमाले भनेर, खुकुरी खाएँ, यहाँ खाएँ, यहाँ खाएँ, जेल नेल एमालेदेखि गइने। म आज एमाले छोड्ने व्यक्ति पार्टीले गर्दा होइन, पार्टी नीति राम्रो छ, मदन भण्डारीले बनाएको नीतिमा हिँडेको भए आज पनि छोड्दैन। तर यो घुसबिसहरू गएर मसार मुसुरी यस्तो उस्तो गर्न लाए, त्यहाँपछि मलाई मन परेन र यो छोडेर म अभियानमा लागेको। अहिले नेपाली झन्डा मुनि छु।
होइन, त्यो काङ्ग्रेस एमालेको त्यसो भए सबै आउनु पऱ्यो नि, किन आज दिनेश भण्डारी मात्रै आएछ अभियानमा?
होइन, आछन्, सुस्त सुस्त आइरहेका छन्। अरूको त म आफ्नो कुरा गर्ने हो, मैले मेसेज दिने हो, उहाँले बुझेर आउनु भएछ भने स्वागत छ त। उहाँलाई मैले मेसेज दिएको, आउनुहोस् दुर्गाजीलाई, दुर्गाजीको अभियान हो, दुर्गाजीले ल्याएको अभियान हो, दुर्गाजी गलत हुनुहुन्छ भने त्यो अभियान अरूले चलाउँछन्, त्यसमा पिर छैन। दुर्गाजीले आफ्नै घरको अभियान होइन यो, हामी नेपाली जनतालाई हस्तान्तरण गरेको अभियान हो।
घरिघरि तपाईँहरू जस्तो अभियन्ता त छँदैछ, कोही अभियन्ता चाहिँ षड्यन्त्रकारीको रूपमा पनि त्यहाँ छिर्दैछ अरे भन्ने कुरा सुनिन्छ।
होइन, खबरदार, त्यसलाई दुर्गाको नामदेखि चन्दा लिने, घर घर गएर चन्दा लिने, दुर्गाको नाम बेचेर खाने, त्यसलाई जुत्ताको माला लगाएर पठाउनु होला। म भए पनि मलाई पनि पठाउनु होला। हाम्रो दुर्गाजीले चन्दा उठाउने, अभियन्तासित पैसा लिने भन्ने केही छैन।
त्यसमा कालो मोसो लाएर त्यसलाई यसले दुर्गाको नामदेखि पैसा उठायो भनेर त्यसलाई गरिदिनु भयो भने उहाँलाई हामीले सम्मान गरेर इज्जत गर्नेछ।
दिनेश सर, तपाईँ यस महाअभियानमा सुरुदेखि नै तपाईँलाई देखिएको र काम गर्दै आउँदा के कस्ता कठिनाइहरू हुँदा रहेछन् र के के गुमाउनु भयो, के के पाउनुभयो?
मैले त धेरै गुमाउनु छ, अब त्यो मैले व्यक्त नगरौँ भने चाहिँ तपाईँले सोधिदिनु भयो। मैले धेरै कुरा गुमाएँ। हाम्रो बुटोलका मेयरले मैले व्यवसाय गरेको ई रिक्सा व्यवसाय गर्दा मैले नगरपालिकामा दर्ता भएको रिक्सा 20वटा राखेँ। उहाँ मेयरले राख्न पाउन्न एउटा भन्दा यो कानुन छैन भनेर लाग्नु भएर आज मैले बेच्न पर्यो। मैले 20 जनालाई रोजगार दिएथेँ, 20 जनालाई।
20 जनालाई
यो मेयरले के भन्नुभयो भने रिक्सा राख्नु पर्ने, मैले नगरपालिकाको कर तिरेछु, दर्तावाला रिक्सा राखेछु होइन। म व्यवसायी हो, मैले राख्नु, म व्यवसाय गरेर अरूलाई व्यवसायले रोजगार दिँदाखेरि राख्न पाउनु भनेर मैले बेचेर, ग्यारेज बेचेर अहिले भाँडा माझेछु, होटल गरेछु।
तपाईँले रोजगारी दिएका व्यक्तिहरूलाई मेयर साहबले रोजगार खोसिसकेपछि मेयर साहबले रोजगार दिनुभयो होला नि त उहाँहरूलाई।
कहाँ दिनुहुन्छ उहाँले? उहाँले त कहाँ विवादै विवाद। हेर्नुहोस् न यहाँ खाल्टोको बाटो हेर्नु न, त्यहाँ बाटो हेर्नु न, उतो हाइवे छ, यहाँ गल्लीको बाटो हेर्नु त, खाल्टै खाल्टो छ। के छ र? केही गर्नुभएको छैन उहाँले, देखाउटी मेयर हुनुभयो।
तपाईँको के भन्छ ग्यारेज पनि थियो, ट्याक्सीहरू पनि थिए, ती के भयो अहिले?
थियो अच्छा ट्याक्सी छ, ग्यारेजको मैले ग्यारेज पनि बेचिदिएँ, मैले दिएँ एउटा भाइलाई गरे खानुहोस् भनेर, अनि ई रिक्सा पनि मैले बेचिदिएँ। अब 3टा राखेको छु। अब त्यसैले यसो दाल भात खाने व्यवस्था छ। अहिले होटल गरेछु, बुढाबुढीले होटल गरेछौँ, यसैमा शान्ति छ। मैले 17वटा रिक्सा बेचेँ, मलाई अब दिनु भएन उहाँले,
अब तपाईँहरू बुटवलमा गरी कसरी खानुहुन्छ जबकि मेयर साहबले नि तपाईँहरूको विरुद्धमा, नागरिकको विरुद्धमा लाग्नु हुँदो रहेछ? यसलाई कसरी मेयर साहबलाई ठिक लगाउनुहुन्छ र लाइनमा ल्याउनुहुन्छ?
लाग्नै परेन उहाँहरूलाई ठिक लगाउने उ गर्ने। उहाँ संरक्षणवाला मेयर हो, उहाँले पार्टीहरूको काम गर्नुहुन्छ, व्यक्तिहरूको गर्नुहुन्न। अस्ति भर्खरै गाईहरू गौशाला खोलेछु भन्दै गाईहरू लैजानु भयो, आमाहरूलाई लिएर जानुभयो, बाउलाई छोड्नु भयो, गोरु यहीँ छोड्नु भयो क्या। त्यो गोरुले उहाँ एउटा दिदीलाई हानेर मारिदियो, मारिदियो, ठ्याक्कै मार्यो।
माऱ्यो नै।
त्यसको अब केही ऊ छैन, केही छैन, मतलब छैन। अहिले हेर्नु बाटैभरि गाई गोरु छ, मतलब छैन, केही मतलबै छैन। यसमा जे गरे पनि भएको छ, जस्तो गरे पनि। नगरपालिकाको दर्ता छ रिक्सा, नगरपालिकाको नियममा चढ्न पर्छ भन्ने रिक्सा 1400 1440 रिक्सा नियममा चल्ने हो। त्यहाँ अहिले 4000 5000 रिक्सा छ, बिना दर्ताको पनि चलेछ। उनीहरूले ट्याक्स नतिरोस् मतलब छैन, उहाँहरूलाई केही स्वादै छैन। जब हामीले कर तिर्ने बेलामा ए गरेर माइक लाउनुहुन्छ, कर लिएपछि मतलब गर्नुहुन्न। यहाँ त घल्ला गोल्ला छ, ट्राफिक जाम हुन्छ, मतलब छैन, यो हुन्छ, मतलब छैन, केही मतलबै छैन। बुटवल त डामाडोल भयो। पहिरो आएको छ, हेर्नु न, यी पहिरो गिर्जाको पालामा आएको पहिरो, गिर्जामा आएको पालामा आएर घर गएको पहिरो, यहाँकोले राहत पाए पनि फेरि पहिरो झरेछ। यहाँ आउँछन् बर्खामा आएर बिरुवा लाए झैँ गर्छन्, त्यहाँपछि पहिरो जान्छ, भ्याइयो।
सर, तपाईँ यसरी महाअभियानमा लागेर नागरिकको बचाउको लागि यसरी अगाडि बढिरहँदा पार्टीहरूलाई अलिकति जलन पनि भएको होला र तपाईँहरूको महाअभियान चाहिँ अहिले प्रतिपक्ष, तीनवटा पार्टीको प्रतिपक्ष छ, त्यसले गर्दाखेरि तपाईँलाई दबाउन खोजेको होला, त्यसमा तपाईँ कसरी प्रतिकार गर्नुहुन्छ?
हजुर मजा होइन, मलाई कसैले कोही गर्नु, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबलाई समेटेको छु मैले, सबलाई नराम्रो मैले गाली गर्दैन कहिले कसैलाई पनि। पार्टी राम्रो हो, व्यक्तिहरू खराब होला, व्यक्तिलाई खबरदार है, तिम्रो गलत छौ है भन्छु। पार्टीलाई मैले दोष दिन्न, पार्टीलाई मैले सम्मान गर्छु, तर व्यक्तिहरू खराब हो, व्यक्तिलाई अँगाल्न व्यक्तिलाई खराब व्यक्तिलाई नअँगाल है। एउटा आलु कुयो भने सबैको हुन्छ, त्यही भएर तिमीहरू पनि जल्छौ, राम्रो काम गर, भगवान्ले पनि माफ गर्छ, राम्रो काम गर, हामीले पनि साथ दिन्छौँ। हाम्रो अभियान त हो,
यो बुटवल बजारमा हामीले यसरी घुम्दाखेरि सटरहरू धेरैवटा बन्द भएका पनि देखियो र व्यापारीहरू पनि बाहिर ननिस्किएको, महाअभियानमा नजोडिएको देखिँदैछ। यसलाई कसरी तपाईँ मिलाएर लानुहुन्छ? अब
त्यो मिलाउनै परेन। यहाँ गोलपार्कदेखि जयकोटी तकलाई हरेक घरको ऋण छ, हरेक पीडित छन्, तर तिनीहरूलाई लाज लाग्छ। चिल्ला गाडी चढेछन्, बास्केट लाउँछन्, पार्टीमा जान्छ, खान्छन्, रातभरि निद लाग्दैन, तर बाटोमा आउन डराउँछन्। यिनीहरूलाई भन्दा भन्दा थाकेँ, म थाकेर छोडेर म भाँडा माझ्न लाग्छु होटलमा, कहीँ अभियान भयो जान्छु, नभए यिनीहरूलाई भन्न छोड। अब नबुझ्नेलाई के गर्ने त, अब बुझ बुझाउनेलाई के गर्ने त?
बुझेर बुझ पचाउनेलाई
त्यही भएर मैले भन्दैन, मैले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबलाई आह्वान गरेको छु, आउनुहोस् हाम्रो अभियान।
उहाँहरूले सोच्नुभयो होला यो महाअभियानमा नलाग्दाखेरि चाहिँ ब्याङ्कले पनि हामीलाई माया गर्छ भनेर सोच्नु भएको होला।
अहिले 75% पीडितहरू जस्तो घर लिलाम भएको थियो, फिर्ता गरियो, रोकिदियौँ। अनि कसैले दामासाही गरेको थियो त्यसलाई रोकिदियौँ। धेरै काम गरेछौँ हामीले गरेछौँ, नगरेको होइन। हाम्रो समाजको हुनुहुन्छ होइन, थापाजी हुनुहुन्छ, उहाँलाई अहिले तपाईँहरूकै टिममा हिँड्नुभएको छ, उहाँले हामीले अञ्चल अध्यक्ष बनाउनु भएको छ, उहाँको नेतृत्वमा हामीले सब काम गरेछौँ। तर चामलमा बिमा त हुन्छ नि, बिमा त छ नि, हाम्रोमा पनि छ, त्यसमा हामीलाई पिर छैन।
छ, हामीले हटाउँदैछौँ, फ्याँक्दैछौँ, दुर्गाजीले फिल्टर गर्दै हुनुहुन्छ, ढिलो चाँडो हुन्छ, तर हाम्रोमा चोखो कनिकासित भात खाम्ला, कनिका खाम्ला, तर गलत काम नगर्ने जस्तो हामी अभियानमा लागेछौँ।
मान्छे लोभी हुन्छ र कुनै पनि पदको लागि एकदमै त्यागी पनि हुन्छ, भनेपछि राल चुहाउँछ। तपाईँ पनि अहिले सूचना प्रमुख हुनुहुन्छ यो बुटवलको, तपाईँलाई कतिको लोभ लाग्छ?
हजुर,
अझ माथि जाउँ,
होइन, मलाई लोभै यो मलाई राखिदिएको, मैले मागेकै होइन, मैले खाने भए अञ्चल प्रमुख खान्थेँ, मलाई दिएको दुर्गाजीले, ल बाबु गर न, मैले सक्दैन, आफूले सक्ने अभियानमा जसले सक्छ त्यसले गर्ने हो। यो मलाई उहाँ सरले ल यो चाहिन्छ यो व्यक्ति भनेर मात्रै राखिदिएको, म अभियानकर्ता हो, मेरो केही पद छैन। अहिले पनि भन्छु, पद सिर्फ दुर्गाजीको छ, दुर्गाजी मात्रै हो यसमा हाम्रो सबै कुरा पद भएको दुर्गा हो, अरू कोही होइन।
पद भएको
यसमा म यो म ऊ फुइ नलाउनु, यो सिस्टम मात्रै बनाएको, यसमा कोही छैन पद। अब हामीले सबै कुरा मिलेर सबै भएछ भने बल्ल हुन्छ, त्यसमा केही छैन, पद कसैको छैन। अर्को कुरा के छ भने दुर्गाजीको नाम बेचेर खबरदार कसैले खाएछ भने पैसा लिने, पर्ची काट्ने, रसिद काट्ने नदिनुहोस्, दिने पनि गलत हो, लिने पनि गलत हो। यसमा धेरै ठाउँमा हामीलाई आछ, हामीले कारवाही गरेको छैनौँ, कारवाही गर्न कारवाही के गर्ने?
के गर्नुहुन्छ कारबाही चाहिँ के गर्नुहुन्छ?
हाम्रो यस्तोमा हाम्रो सिधै कारवाही के हुन्छ भने हामीले त्यो कालो मसो लाउने, बेइज्जत गर्ने केही हुन्न, हाम्रो अभियानदेखि हटाइदिने, तिमीहरू जहाँ लुटेरादेखि आएको त्यही जाऊ, हामीले यहाँ राख्दैनौँ, तिमीहरू त्यही गर, त्यही ठाउँको त्यही लुट, हाम्रो अभियानमा लुटेराहरू चाहिन्न भन्ने मात्रै हो।
ती गएर थाला
हामीले गलत काम पनि गर्दैनौँ, मुद्दा केस कालो मसो लाउने यो गर्दैनौँ। हामीले अब फुल दिएर I love you जाऊ उतै, यता नबस भन्छ।
के छ अब अभियानको चाहिँ मङ्सिर 7 गते एउटा शान्तिपूर्ण आन्दोलन भनिरहेछ होइन, तयारी भएको छ ठाउँ ठाउँमा। तपाईँ के भन्नुहुन्छ सम्पूर्ण अभियान कर्मीहरूलाई, यो अभियानको सबै लाग्दै गरेको लागिरहेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले एउटा कुरा स्पष्ट, देश परिवर्तन गर्ने हो भने, देशमा राम्रो चाहने हो भने सबै जुन फाटे छ, जुन दुध फाटे चाहिँ हामी फाटेर अलग अलग भएको व्यक्तिहरू एकजुट भएर एउटाले नेतृत्व गरौँ। दुर्गाजीलाई भरोसा छ भने दुर्गाजीलाई नेतृत्व गर्नु, राजा आदिहरूले भरोसा गर्छन् भने राजुले नेतृत्व गर्नु, सबै टिम बलियो भएर एउटै नेतृत्व भएर मङ्सिर 7 गतेमा फायर भइयो भने परिवर्तन हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ दिनेश भण्डारीलाई चाहिँ दुर्गा प्रसाईं अब देशको नेतृत्व गर्न सक्ने व्यक्ति हो अथवा खाँचो छ कि छैन, के लाग्छ त?
वान म्यान आर्मी हो यार, एक्लै देश हाँक्दैछ, यिनीहरू यत्रो दल मिलेर उही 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 गरेछ, ऊ एक्लै दुर्गा प्रसाईं।
दुर्गा प्रसाईं।
आज दुर्गाको घर जनताको अदालत हो यार। ल हेर्नु त, त्यहाँ घर जा 5000 4000 उहाँ खाना खुलाउनुहुन्छ भाउजूले, को आयो भोको पानी प्यासा, के दुःख छ, कसलाई के अप्ठ्यारो छ, सब दुर्गाको घर हेरेछ। सरकारले हेर्ने हो नि त, लास मरेछ उहाँ दुर्गाले मगाएको छ, थुन्नेकोलाई दुर्गाले बोलाएको छ, अनि सरकारको के काम? दुर्गाको राज छ त।
ठिक छ, तपाईँ बुटवलमा हुनुहुन्छ, अब दुर्गा दाईले पनि दुर्गा प्रसाईंले पनि यो भिडियो तपाईँको संयोजकले पनि हेर्दै हुनुहुन्छ नि, के छ दिनेश भण्डारीको तर्फबाट उहाँलाई भन्नुपर्ने कुरा?
म दुर्गा दाई तपाईँलाई एक इन्ची पनि डगडगाउनु, तपाईँले जे भनेको त्यो बाण लागिरहेछ यिनीहरूलाई, ढुक्क हुनुहोस्, दिन आउँछ, परिवर्तन आउँछ। यहाँको नेताहरूलाई एउटा मन्दिरले पनि, मन्दिरको पुजारीले आशीर्वाद दिन्न, तपाईँलाई मोदीलाई आशीर्वाद दिएको पुजारी घरै आशीर्वाद दिन आउनुहुन्छ। तपाईँ भाग्यमानी हो दाई। तपाईँलाई स्पष्ट के भन्नु भने मान्छेलाई हेर्नु, मान्छेलाई विश्वास ढ्याक्कै नगर्नु, मान्छेलाई चिन्नु होला, आफ्नो स्वास्थ्य आफ्नो ख्याल गरेर अभियानमा बढ्नु होला। तपाईँ हुनुहुन्छ र अभियान छ, तपाईँ हुनु भने अभियान हुनुहुन्न दाई। त्यही भएर मैले स्पष्ट के भन्छु भने दुर्गा दाईलाई तपाईँ पहिला आफ्नो शरीरलाई ख्याल गर्नु होला।
हस्, समय र समाजको लागि धन्यवाद दिनेशजी।
हस्, धन्यवाद।